Said, take a look at what happened.
अमेरिकाको राष्ट्रपति भवन व्हाइट हाउस नजिकैको सुरक्षा जाँच चौकीमा गोली चलाउन एक बन्दुकधारी मारिएका छन्। अमेरिकी राष्ट्रपतिले सुरक्षा जिम्मा लिने सङ्घीय निकाय सिक्रेट सर्भिसका अधिकारीहरूले ती व्यक्तिलाई गोली मारेको अल जजिराले उल्लेख गरेको छ। गोलीबारीमा एकजना सर्वसाधारण पनि घाइते भएका छन्। अमेरिकी समयअनुसार शनिबार साँझ 6 बजेतिर संदिग्ध व्यक्ति वासिङटन डिसी स्थित 17औं स्ट्रिट पेन्सिल्भेनिया एभिन्यूको चोकमा रहेको सिक्रेट सर्भिस जाँच चौकीमा पुगेका थिए। उनीहरूको झोलाबाट हतियार निकालेर त्यहाँ खटिएका सुरक्षाकर्मीमाथि गोली चलाउन थालेका थिए। सिक्रेट सर्भिसले घटनाको पुष्टि गर्दै प्रारम्भिक अनुसन्धान अनुसार ती व्यक्तिले हतियार झोलाभित्र लुकाएर लिएर आएको जनाइएको छ। सुरक्षाकर्मीले जवाफ फायर गर्दा ती व्यक्ति घाइते भएका थिए भने उनीहरूलाई नजिकैको अस्पताल लगिएकोमा चिकित्सकहरूले मृत घोषणा गरेका थिए। गोलीबारीमा घाइते सर्वसाधारण सुरुवाती गोली प्रहारबाट घाइते भएको हुन् या त्यसपछि भएको दोहोरो गोली हानाहानमा परेका हुन् भने अझै स्पष्ट भएको छैन। घटनाका बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प व्हाइट हाउस भित्रै थिए भने उनी सुरक्षित रहेको र त्यस लगत्तै व्हाइट हाउस क्षेत्रमा लकडाउन गरिएको जनाइएको छ। घटनाको सिक्रेट सर्भिसका कुनै पनि कर्मचारी भने घाइते भएका छैनन्।